प्रतिनिधि सभाको विकास समितिको सोमबारको बैठकमा रणनीतिक सडक र देशभरि कायम रहेका पुलहरूका सम्बन्धमा छलफल गर्ने एजेन्डा सहित बैठक बोलाइएको थियो। समितिले निकालेको सूचनामा भौतिक पूर्वाधार मन्त्री र मन्त्रालयका सचिव समेत उपस्थित हुने जानकारी गराइएको थियो। तर बैठकमा मन्त्री भने उपस्थित भएनन्, मन्त्रालयका सचिव मात्रै उपस्थित भए। 25 जना सांसद सदस्य रहेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सोमबारको बैठकमा 17 जना सांसदहरू उपस्थित भए र उनीहरूले हाजिर गरेपछि बैठकका लागि कोरम पुगेको भन्दै बैठक समेत सुरु भयो। बैठकको सुरुमै सांसदहरूले देशभरिका सडकका पुलहरूका बारेमा मन्त्रालयका सचिवलाई प्रश्न गरे, केहीले छलफल पनि गरे।
पकैया नदीमा जुन स्थिति छ दुईटै पुलको, कि पुल यहाँ छ र त्यतिमा पानी बग्न के भन्छ डिस्चार्ज हुन नसकेर बगलबाट बग्यो र पछि त्यही नदीको रूप लियो। त्यस्तै स्थिति यी पुलहरूको पनि हुन्छ। अरबौँ खरबौँ रुपियाँ लाएर निर्माण सम्पन्न हुने पुलहरूको बगल भएर फेरि पनि त्यहाँ खोला अर्को खोला थपिँदै जाने स्थिति भयो भने समयमै अलिकति त्यसलाई अझ एक्सपान्सन गरेर तिन चारवटा के भन्छ त्यो पिलरहरू पुलको एक्सटेन्सन अहिले नै गर्ने हो भने बरु ठिक हुन्थ्यो भन्ने कुरा आएर।
र निर्माण व्यवसायी साथीहरूको चाहिँ हामी चाहिँ के गुनासो के छ भनेदेखि अब अहिले कतिपय पुलकै ठेक्का चाहिँ तपाईँको चाहिँ प्याकेज ठुल्ठुलो प्याकेजहरू बनाउने, टाढाटाढाको पुल पनि जोडेर ठुलो प्याकेज बनाएर साना निर्माण व्यवसायीलाई चाहिँ त्यहाँ चाहिँ कम्पिटिसन गर्न नसक्ने गरी चाहिँ अब अहिले आएको छ। आखिर फिल्डमा चाहिँ सब कन्ट्र्याक्टर भोलि काम गर्ने हामी नै हौँ। त्यसो भएको हुनाले जुन यो ठुल्ठुलो प्याकेज बनाएर हामीलाई चाहिँ रोक्ने काम भएको छ, यसको विषयमा पनि समितिले चाहिँ कुरा उठाइदिनु पर्यो भन्ने अस्ति निर्माण व्यवसायी पनि आउनुभएको थियो।
र अहिले पनि हामीसँग अत्याधिक माग चाहिँ यो स्थानीय सडकमै हुन्छ। रणनीतिक सडक त कसैले पनि माग्दैन, यो राजमार्ग हामी आफै गर्छौँ, कसैले पनि मागेको त्यति काहीँ काहीँ फाटोफुटो माग आइहाल्यो भने आइहाल्यो, होइन भने स्थानीय सडक नै आउने हो र यो कार्यक्षेत्र होइन।
सांसदहरूकै अरुची रहेको विकास समितिको बैठकमा कर्मचारीले पर्याप्त जानकारी नल्याएको भन्दै समिति सभापति कल्याणी खड्काले ध्यानाकर्षण समेत गराइन्।
छिटो यी पुलहरूलाई सम्पन्न गर्नुपर्ने। त्यो चौथो कुरा, पाँचौँ कुरा चाहिँ के हो?
तर जब विकास समितिले सरकारका नाममा निर्देशन दिने समय आयो, निर्णय गर्ने बेलामा भने हाजिर गरेका 17 जना सांसदमध्ये 12 जना सांसद बैठक स्थलबाट बाहिरिसकेका थिए। तैपनि समितिले सरकारका नाममा निर्देशन दिने निर्णय गर्यो। हेर्नुहोस् त यो भिडियो।
जुन सोधियो त्यही मात्रै जवाब हो। त्यस्तो भन्दा पनि हामीले समग्रमा बुझ्न खोजेको के हो भने कुन कुन पुल कुन कुन कन्डिसनमा छ, त्यो त पुल यकिन गरेर आउनु पऱ्यो कि ठुल्ठुला पुलहरू छन् नि त्यहाँ त।
त्यसो त संसद बैठकमै समेत सांसदहरू हाजिर गरेर टाप कस्ने गरेको विषय नौलो छैन। केही सांसदहरू बैठक सुरु भएर अन्त्य नहुँदासम्म पनि बैठक स्थलमै बसेर सक्रिय सहभागिता जनाउने गरेको देखिएको भए पनि धेरैजसो सांसदहरू संसदको पूर्ण बैठक वा समितिमा हुने छलफलका क्रममा समेत हाजिर गरेर टाप कस्ने प्रचलन जस्तै बनेको छ। संसदकै कतिपय बैठकमा सांसदहरूको उपस्थितिका बारेमा संसदले रुलिङ समेत गर्नु परेको अवस्था छ। सांसदहरूले नियमित भत्ता बाहेक समितिको बैठकमा प्रति बैठक 1000 रुपियाँ पाउने गरेका छन् भने संसद सचिवालयले समितिहरूको बैठक सञ्चालनका लागि प्रति बैठक 3500 रुपियाँ दिने गरेको छ। जुन सुविधा बैठकमा हाजिर गरे मात्रै पनि सांसदहरूले पाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।